नमस्कार, खबर समयका नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, सूकना खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा लापरवाहीको कारण एकजना व्यक्तिको मृत्यु पश्चात यहाँनिर जुन आरोप उठेको छ, एम्बुलेन्सको कमीको कारण उक्त व्यक्तिको यहाँ मृत्यु भएको उहाँहरूले आरोप लगाइरहेका छन्। साथै सूकना खण्ड प्राथमिक स्वास्थ्य केन्द्र सूकना निवासी रतन छेत्रीको हिजो यहाँनिर भर्ना गर्दा उहाँलाई विभिन्न समस्या रहेको थियो, झाडा पखाला अनि लगायत उहाँको जुन यहाँ चिकित्साका निम्ति ल्याएको थिए, तर यहाँनिर जुन उहाँलाई यहाँबाट रेफर गरेको थियो, रेफर गरिएको खण्डमा यहाँ एम्बुलेन्स नहुने कारण नै उनको मृत्यु भएको आरोप उठेको छ। र यो सम्पूर्ण जानकारी लिएर आज फेरि हजुर समक्ष उपस्थित रहेको छ। र यहाँनिर जुन प्रकारले उक्त आरोपलाई लिएर स्थानीयवासीहरूले यहाँ प्रतिवाद गर्नका निम्ति उपस्थित रहेका थिए र यहाँ उहाँले बिएमओच लगायत यहाँका भिडियो लगायतका पदाधिकारीहरूसँग उहाँले बैठक गरेका थिए। उक्त बैठक पश्चात उहाँहरू बाहिर निस्किएका छन्। के रहेको छ, के कस्ता उहाँहरूले यहाँ आश्वासन पाएका छन्, यी सम्पूर्ण जानकारी नै हामी हजुर समक्ष ल्याउनु र साथै जुन घटना घटेको थियो, हिजोको घटना रहेको छ र हिजोको घटनाले सुकनावासी स्तब्ध बनेका छन्। अस्पतालमा कुनै प्रकारको सुविधा नरहेको उहाँहरूले बताइरहेका छन् र साथै जुन प्रकारले उहाँहरूको आरोप रहेको छ, यहाँ बिएमओसले पनि उहाँहरूसँग दुर्व्यवहार गरेको जुन आरोपका साथ आज उहाँहरू यहाँ प्रतिवाद गर्न आएका थिए र उहाँले प्रतिवाद गर्दै यस विषयमा के भन्छन् त आउनुहोस्, यस विषयमा हामी यहाँका जुन प्रतिनिधि रहेको थियो उहाँहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, यहाँ जुन प्रकारले रोगीलाई लैजाने अस्पतालका एम्बुलेन्स तत्कालै उपलब्ध नभएको कारण अस्पतालको पक्षबाट एम्बुलेन्स कहीँ बाहिर गएको भन्दै जुन बिरामीका परिवारलाई 2 घन्टासम्म रुग्नु परेको थियो, जसका कारण यहाँ लामो कुरा पश्चात जुन व्यक्ति रहेको थियो उक्त व्यक्तिको यहाँ शरीर शिथिल भए पश्चात नै यहाँ उक्त आरोपका साथ यहाँनिर आज जुन प्रकारले उहाँहरूको यो प्रतिवाद रहेको छ, उहाँहरूले आज बिएमओच कार्यालय घेराउ गरेका थिए। साथै यहाँनिर विभिन्न पदाधिकारीहरूको उपस्थित रहेको थियो। साथै बिमारी जुन रहेको थियो उनको मृत्यु भए पश्चात नै यस घटनाले अस्पतालमाथि लापरवाहीको एउटा ठुलो आरोप उठेको थियो, जसको कारण मृतक रतन छेत्रीका परिवारहरू इष्टमित्रहरू आक्रोशित बनेर हिजो बताएका थिए। तर आज जुन प्रकारले यो अस्पतालको बिएमओचलाई यस विषयमा उहाँले सोध्नका निम्ति आज यस विषयमा जानकारी लिन प्रयास गरेर साथै उहाँहरूसँग एउटा बैठक पनि बसेका थिए। बैठक पश्चात उहाँहरूले के कस्ता विषय रहेको छ यस विषयमा उहाँहरूसँग हामी जान्ने बात गर्नेछौँ। बात भयो हिजो। लु अजयजी, के भन्नुहुन्छ, आज जुन प्रकारले हजुरहरूको यहाँ बैठक रहेको थियो, उक्त बैठकमा के कस्ता कुराहरू भएको छ यस विषयमा जानकारी।
नमस्कार, नमस्कार सबैलाई। हजुर हेर्नुहोस्, यहाँनिर बैठक भयो अहिले है। माथि खरसाङ बिडिओहरू हुनुहुन्थ्यो र बिमोस म्याडमहरू हुनुहुन्थ्यो। हामी सबै 4-5 जना पञ्चायत मेम्बर सदस्यहरू पनि हुनुहुन्थ्यो र उहाँले सिधै कुरा भन्दै हामीले जे जे भनेको थियौँ हिजो, जे जे घटनाहरू भयो, जे जे यो हस्पिटलमा व्यवस्थाहरू छैन, उहाँले अहिले उहाँहरूको कुरा अनुसार चाहिँ सिम्पल कुरा छ, उहाँहरूको हातमा छैन भन्नुभएको छ। सबै सिस्टमले गरेको छ यहाँ। यो सिस्टम भन्ने कुरा चाहिँ अब हाम्रो माथि जिटिए सरकारै छ, सिस्टमै यहाँनिर सिस्टमले गर्दा नै यहाँनिर उहाँहरूको हातमा छैन भने चाहिँ बाँधिएको छ। उहाँहरूले यहाँ केही दिनु सक्दैन। उहाँले आरटिए गर्नु भनेको छ हामीलाई, आरटिए गरेर हामीले उहाँहरूलाई दिनु भनेको छ। खास त उहाँहरूले दिनुपर्ने हो, तर उहाँले हामीलाई आरटिए गर्नु भनेको छ। र यस्तो खालके व्यवस्था यहाँ पहिल्यैदेखि चलेको रहेछ र आजको दिनमा हामीले सम्पूर्णले बुझिसक्यौँ। तर यो सूकना हस्पिटलमा व्यवस्था भनेको कुरा एकदमै राम्रो छैन। किन भन्दाखेरि हिजो मात्रै हो हामीले यहाँनिर भनेर गएको थियौँ, यहाँनिर राजनीति नगरौँ, यो राजनीति गर्ने ठाउँ होइन, यो सुकनाको जनताको हस्पिटल हो। दिलारामदेखिको हस्पिटलको यहाँ मान्छे आउँछ, तर यहाँनिर व्यवस्थाहरू ठिक छैन। किन भन्दाखेरि एउटा पेसेन्टलाई उठाउने धरी मान्छे छैन। इमर्जेन्सीमा लेडी डक्टरहरू छ, लेडिस हाम्रो यहाँनिर सिस्टरहरू हुनुहुन्छ, तर यहाँ उठाउने एउटा पेसेन्टलाई जेन्ट्स भनेको कुनै पनि छैन। ओपिडीमा एउटै डक्टर छ, यहाँ ओपिडीमा 2-3 वटा डक्टर हुनुपर्ने हो। दबाईको व्यवस्थाहरू ठिक छैन। अन्त यहाँनिर ऱ्याबिसको इन्जेक्सन छैन। अब यहाँ हामी जङ्गल एरियामा बस्छौँ, साँपले टोक्छ भोलिको दिनमा, त्यसको पनि दबाई छैन। यहाँनिर एम्बुलेन्सले गर्दाखेरि हिजो एकजना हाम्रै गाउँको दाजुले ज्यान गुमाउनु पर्यो भन्ने एउटा शरमनाथको कुरा हो यो। तर आज यहाँनिर जुन आज मिटिङ भयो, उहाँले हामीलाई डेपुटेसनको लागि कुराकानी गऱ्यौँ, तर उहाँहरूको भनाइ अनुसार चाहिँ सिम्पल कुरा के छ भन्दा उहाँहरूको हातमा छैन भनेपछि सिस्टमले बाँधिएको छ भने सिस्टम चलाउने सरकारलाई जुन चाहिँ हाम्रो सिस्टम चलाउँदैछ, तपाईँहरूलाई म आज दिनमा क्वेसन गर्छु, यो जसले यो सिस्टम चलाएको छ, सिस्टममा खराबी गर्ने र सिस्टममा आएको जति।
पनि सहुलियतहरू थियो, त्यो सिस्टमको सहुलियतहरू आज कहाँ गयो, कसको गोजीमा गयो? यो जवाब हामीले सम्पूर्ण सुकनाको जनतालाई दिएको हुनुपर्छ। भोलिको दिनमा यहाँनिर भोलिको दिनमा ठुलो घटनाहरू हुनुभन्दा त्योभन्दा अगाडि नै यहाँको व्यवस्था ठिक हुनुपर्छ। र साथै हजुरको समक्ष म के राख्छु भन्दाखेरि यो हाम्रो अहिले हिजो सभासद आउनुभएको थियो यहाँ, हाम्रो जिटिए सभासद सुकना पानीघाट सभासद म्याडम आउनुभएको थियो, कल्पना म्याडमहरू आउनुभएको थियो यहाँ। उहाँहरूले के स्टेटमेन्ट दियो हिजो राति भन्दाखेरि प्रशासन यहाँनिर हुन्छ, अचानक धरना प्रदर्शन गर्दा सबैलाई साह्रो पर्नु सक्छ, हामीलाई बुद्धिजीवीहरू भन्नुभएको थियो। उहाँहरूले हामीले एउटा ढाकछोप गर्नु लागि एउटा डर देखाउनुको निम्ति मात्रै उहाँले स्टेटमेन्ट दिनुभयो। तर उहाँले एउटा कुरा के भन्नु भने सुकनामा जे जे प्रब्लम छ, जे जे छ जनताले दिएको छैन अरे कागजपत्र उहाँलाई भनेपछि चाहिँ ऊ लिडर चाहिँ जबसम्म सुकनाको जनताले लिखित रूपमा दिँदैन उहाँले काम नगर्ने, त्यस्तो खालको पनि हाम्रो सभासद रहेछ। तपाईँलाई म एउटा शब्द सोध्छु, तपाईँ यहाँ दिनरात सुकनामा हिँड्नुहुन्छ भने तपाईँलाई यो कुरा जानकारी हुनुपर्छ, किनभने यो गाउँमा के छैन, यो हस्पिटलमा के थिएन तपाईँलाई जानकारी छ। तपाईँले ढाकछोप गर्ने काम नगर्नुहोस्। यसको व्यवस्था हामी एउटा टेबलमा बस्छौँ अब। र जुन चाहिँ हेल्थ डिपार्टमेन्ट हाम्रो के नाम हो, हेल्थ डिपार्टमेन्ट अरुण सिंहलाज्यू, उहाँ कहाँ हुनुहुन्छ? उहाँ त छैन त यहाँ। इलेक्सनको समयमा मैले एकैपल्ट देखेको थिएँ यो भित्र, तर अहिलेसम्म उहाँनिर लापत्ता भएको छ। उहाँले यो हेल्थ डिपार्टमेन्टको हेल्थ च्याकलाई ढाकछोप गर्नु काम गरेको छ, उहाँले पनि जवाब दिएको हुनुपर्छ। किनभने अब हामी एउटा टेबलमा बसेर यहाँको जति पनि छ व्यवस्था हामी दिनेछौँ, तपाईँहरूले फुलफिल गरेको हुनुपर्छ। सुकनाको जनता र सबैको हाम्रो यो हस्पिटल जति पनि पेसेन्ट आउँछ त्यसलाई सुविस्ता दिएको हुनुपर्छ।
तर तपाईँको भारतीय जनता पार्टीको विधायक पनि त यहाँ छैन, उहाँले पनि त हेर्न सक्नु।
हेर्नुहोस्, मैले अघि नै भने यो पार्टी गर्ने हो भने पोलिटिकलै गर्ने हो भने यहाँनिर आजको दिनमा ठुलै यहाँनिर यो विरोध हुन्थ्यो होला, तर हामीले पोलिटिकल गरेको छैनौँ। विधायक पनि हामी बोलाउँछौँ नि त, केही छैन।
कुरा पोलिटिकलको होइन, कुरा हो यहाँका प्रतिनिधि विधायक रहेको छ, जुन विधायकले यस विषयलाई हेर्नुपर्ने छ।
होइन, उहाँलाई हामीले खबर दिएको छौँ, उहाँ पनि एक दुई दिनमा आउनुहुन्छ, हामीसँग बस्नुहुन्छ, यहाँ बिमोस म्याडमसँग हामी राख्छौँ। तर सबभन्दा कुरा चाहिँ विधायकले चलाएको होइन यो हस्पिटल, यहाँनिर सत्ताहीनले पल्ट चलाउँदैछ नि त यो पार्टी, जसको सत्ता छ उहाँले त गर्नु सकेको छैन भने विधायकले पनि हात उठाइदेऊ। म भन्छु कुर्सीमा बस्नेहरूले सक्दिनँ भनोस्, हात उठाइदेऊ बरु। हाम्रो जुन चाहिँ सांसद छ सांसदलाई भनौँला बरु तपाईँले हात उठाइदिनु सक्दैन भने। तर यस्तो झुटा राजनीति चाहिँ नगर्नुहोस्। हस्पिटल यस्तो चिजमा म एउटै भन्छु, किनभने सेहत र हेल्थको र यो शिक्षाको माथि चाहिँ खेलाची नगर्नुहोस् है, पाप लाग्छ। शिक्षा र यो शरीरको निम्तिमा चाहिँ खेलाची नगर्नुहोस् कसैले पनि, यसमा यो पाप लाग्ने कुरा हो। यसमा तपाईँले राम्रो व्यवस्था गरेको हुनुपर्छ। म हजुर समक्ष राख्छु र दुई शब्द हाम्रो उत्तम दाले पनि कुरा राख्नु।
उत्तमजी के भन्नुहुन्छ?
नमस्कार सबैलाई है, तपाईहरुको यहाँ न्युज च्यानल। साह्रै दुर्भाग्यपूर्ण हिजो कुरा खबर सुन्यौँ हामीले, एकदमै दुःखदायक घटना हो यो। किनभनेदेखिको आज भारत देशमा एम्बुलेन्स नपाएर मान्छेको ज्यान जानु भनेको कुरो एकदमै दुर्भाग्यपूर्ण हो। र हामी आज त्यही विषय लिएर सिओ यहाँ बिएमएस म्याडमसित बात गर्नु आएको थियौँ र उहाँसित बात गऱ्यौँ। उहाँले एकदमै राम्रो बात राख्नुभयो, किनभनेदेखिको उहाँले जे सत्य र तथ्य थियो त्यही बात राख्नुभयो। उहाँले सिधै भन्नुभयो, हामी तपाईँहरूलाई कुनै पनि रिपोर्ट हामी कुनै पनि प्रोभाइड गराउनु सक्दैनौँ अहिले, किन तपाईँहरूले जसरी हुन्छ जे गरेर हुन्छ तपाईँहरूले न्याय पाउनुपर्छ, तपाईँहरू न्यायको लागि जहाँ तक जानु सक्नुहुन्छ जानु पऱ्यो भने जानुहोस् भनेर उहाँहरूले हामीलाई खुल्ला छोडिदिनु भयो। हेर्नुहोस् है, कुरा के भन्नुहुन्थ्यो, हामीले विगतदेखि दिनदेखिको नै मैले यो कुरा उठाउँदै आएको छु। कम्युनिटी हलमा यहाँका ग्राम पञ्चायत प्रधान लगायत समिति मेम्बर्सदेखिको लिएर बिडिओको प्रतिनिधि हुँदा पनि मैले त्यो दिन पनि यहाँ हस्पिटलको कुरा राखेको थिएँ। हेर्नु है, किनभने यहाँनिर एक महिना अगाडि खुदै म आउँदाखेरि नाम लेख्ने रेजिस्ट्रेसन गर्नेमा वाइफाई नभएर त्यहाँ कर्मचारीको मोबाइल डाटाले रेजिस्ट्रेसन गर्दै थियो, यो पनि मेरो आँखाले देखेको कुरो। अनि 15 दिन 20 दिन अगाडि मेरै गाउँबाट 3 जना मान्छे कुकुरले त्यो काटेर टोकेर आएको थियो, उहाँहरूले ऱ्याबिजको सुई पनि पाएको थिएन। अनि यस्तो घटनाहरू लिएर हामीले पहिल्यैदेखिको सतर्कता जनाएको हो, ग्राम पञ्चायतको मिटिङमा पनि हामीले राखेको हो, तर यहाँका पञ्चायत, यहाँका के अरे प्रधान, यहाँका प्रतिनिधिहरूले त्यो कुरालाई ध्यान दिएन र हिजो त्यो त्यति ठुलो घटना घट्यो। हेर्नु है, अब यो घटना नघट्नुपर्ने हो, तर माथि आज क्लियर भयो। एउटा कुरो हामीले क्लियर कुरा चाल पायौँ, के भन्दाखेरि चाहिँ यो चाहिँ यहाँबाट होइन बिग्रेको, यो माथिबाट बोर्डबाटै बिग्रेर आएको छ भन्ने कुरो थाहा पायौँ। अब हुनसक्छ यहाँ के लुकाउँदैछ हामीलाई त्यो थाहा छैन, तर हामी भोलि आरटीआई गरेर त्यो सबै खुलस्त निकाल्नेछौँ र तपाईँहरूको अगाडि हामी सार्वजनिक गर्ने पनि छौँ।
आज के बात भयो त अन्त? माथि जुन बैठक भएको थियो, बैठकमा भिडियो पनि रहेको थियो र साथै विभिन्न पदाधिकारीहरूको उपस्थितिमा के कस्ता बातहरू भए, के आश्वासन पाउनुभयो तपाईँले?
आज बैठक हामी खालि गएको थियौँ। हिजो के कमीले कसको कमी कमजोरीले हेर्नु त, या त सिस्टमको कमी कमजोरीले हो या त हेल्थ डिपार्टमेन्टको कमी कमजोरीले हो, त्यो बुझ्न मात्रै गएको थियौँ। किनभने एम्बुलेन्स एउटा हस्पिटलमा नपाउनु भनेको त दुर्भाग्य हो नि त। त्यो बुझ्न मात्रै जाँदाखेरि
उत्तमजी, यहाँ धेरै कुरा पनि काटिरहेछन् मानिसले। एउटा रोगीलाई 2-2 घन्टा पर्खिनु पर्ने, यदि हस्पिटलले पर्खायो भने त्यो अलग कुरा हो, तर पेसेन्ट पार्टी आफैले पनि त्यति पर्खेको हो भने भन्ने खालको कुरा पनि उठिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् है, पेसेन्ट पार्टीकोमा सबै थोक भएको गाडी पाइँदैन। जुन चाहिँ एम्बुलेन्समा सब थोक हुन्छ नि त। एम्बुलेन्समा अब त्यहाँ के अरे पेसेन्टलाई सुताएर लाने एउटा सुविधा हुन्छ, अक्सिजनको सुविधा हुन्छ, के अरे स्यालन हान्ने सुविधा हुन्छ। त्यो त प्राइभेट गाडीमा पाइँदैन नि त त्यो सुविधा त। त्यो सुविधाले गर्दा चाहिँ बस्नु पऱ्यो नि त। अनि हस्पिटल प्रशासनले त एम्बुलेन्स आउँदैछ आउँदैछ भनेर भनेको हो नि त उहाँहरूलाई। हेर्नु है, यो कुरो पनि छ नि त। अन्त यो कुरो भएपछि त अन्त हस्पिटल प्रशासन हस्पिटलको गाडी एम्बुलेन्सै पर्खिन्छ नि त मान्छेले त उहाँहरूले।
तर हिजो बिएमएसले त भनेको थियो यहाँबाट मातृ एउटा भ्यान पनि दिइरहेको थिए, उहाँहरूले यहाँ अक्सिजन पनि दिने कुरा उहाँहरूले हामीसँग बात गर्दै भनेका थिए। यसमा के भन्नुहुन्छ?
हेर्नुहोस् है, बितिसकेपछि सबले आफू बाँच्नुको लागि सबैले भन्छ, एउटा एउटा कुरो भन्छ। हेर्नु है त, हिजो हामीले तपाईँहरूकै मिडिया मार्फतबाट क्लियर सुनेको थियौँ हेर्नु है, तर त्यो बितिसकेर भनेको हो नि त। त्यो समय रहँदै भन्यो भने त मान्छे बाँच्थ्यो नि त। सुकुना हस्पिटलमा यो आजको मात्रै घटना होइन नि, हेर्नु है, योभन्दा अगाडि नर्बुङको, सायद नर्बुङको हो, उहाँले एकजनाले ज्यान गुमाउनु परेको थियो नि त डक्टरको अभावमा। हेर्नु है त, यो कुरोहरू थुप्रो छ, यहाँ सुधार्नुपर्ने थुप्रो छ। तर यसको अब आज यहाँ माथिबाट हामीले चाल पायौँ कि यो चाहिँ आरटिआई गरेर नै आउँछ भन्ने कुरो, र हामी भोलि नै आरटिआई गर्दैछौँ यो विषयमा।
र अब तपाईँहरूको के कस्ता मागहरू रहेको छ, के चाहनुहुन्छ तपाईँहरू?
यो विशेष अब यो माग चाहिँ के छ भनेदेखिको हेर्नुहोस् है, यो ब्लक अस्पताल हो। ब्लक अस्पतालको सायदै यहाँको मान्छेहरूलाई यसको एरिया थाहा पनि छैन होला। अहिले माथिबाट भन्नुभयो ब्लक अस्पतालको सहायक अस्पताल चारवटा छ भनेर है, अहिले भर्खर माथिबाट जानकारी आयो। अनि यो ब्लक अस्पतालको एरिया हो तपाईँको लङभ्यू पङ्खाबारी गाडीधुरादेखिको लिएर तपाईँको दिलारामसम्म, यता सिटोङ लाटबन्जारदेखि लिएर तपाईँको सेवक कालीझोडा हुँदै यहाँ यो खैरी पुन्डिङ भएर यहाँसम्मको हेर्न त यो सिमलबाडीहरू सबै यसमै आउँछ। अब यति एरियाको एउटा ब्लक अस्पताल यहाँनिर अब तपाईँको यो एक्सिडेन्ट जोन पनि हो, यहाँ सबैभन्दा बेसी एक्सिडेन्ट पनि हुन्छ। त्यसको लागि इमर्जेन्सीको लागि यहाँनिर अब कसैको खुट्टा भाँचेको हुन्छ, कसैको के भाँचेको हुन्छ, अब यहाँ नानीहरूको केस ज्यादा छ, गाइनो केसहरू ज्यादा छ। हामी यहाँको क्षेत्रीय सभासद होस् या त यहाँको पश्चिम बङ्गाल हेल्थ मिनिस्टरलाई होस्, हामी पत्रचार गरेर यो हस्पिटललाई चाहिँ अपग्रेड बनाएर चाहिँ अलिकति ठुलो बनाउने हामी प्रोसेसमा छौँ। र हामीलाई लाग्छ यहाँका जुन चाहिँ लोकल यहाँको जो क्षेत्रीय राजनीतिक दल छ उहाँहरूले नि यो हाम्रो बातलाई समर्थन गरिदिन्छ भनेर लाग्छ र उहाँहरूलाई नि हामी समर्थन माग्छौँ यो विषयमा। किन यो हस्पिटल बढ्यो भनेदेखिको त उहाँहरूलाई पनि फाइदा हो नि त। हेर्न त, यहाँ बिल्डिङ ठुल्ठुलो बिल्डिङ बनाएर करोड करोडको बिल्डिङ बनाएर केही फाइदा छैन नि। हामीलाई मेन डक्टर हुनु पऱ्यो नि त। अब यो मानन्द वाइल्ड लाइफ सेन्चुरीले घेरेको जग्गा हो, कुनै पनि बेला कुनै पनि इमर्जेन्सी केस आउँछ। हेर्न त, यहाँ चाहिँ डक्टर यहाँको सुविधा हुनु पऱ्यो नि त। त्यो सुविधाको लागि चाहिँ हामी सबैसित मिलेर यहाँको क्षेत्रीय राजनैतिक दलसित पनि मिलेर हामी सबैसित मिलेर हामी पत्रचार गरेर माथिल्लो लेभल तक जनाउन हामी तयार छौँ र उहाँहरूले पनि अब के कस्तो रिप्लाई दिन्छ हामी प्रतीक्षामा छौँ उहाँहरूको पनि।
धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
र दर्शकवृन्द, जुन प्रकारले यहाँनिर सुकना हस्पिटलमा यहाँ आएका व्यक्तिहरू जुन यहाँ प्रतिनिधि दलले जुन प्रकारले यहाँ बात गर्दै बताएका छन्, जुन सुकना हस्पिटलमा धेरै कर कमीहरू रहेको बताइरहेका छन् र साथै जुन प्रकारले हिजोको घटना घटिएको थियो उक्त घटनालाई लिएर यहाँनिर व्यापक मानिसमा एउटा आक्रोश रहेको छ। र साथै हामी यहाँ सुकना बिपिएससीमा रहेको छ र सुकना बिपिएससीमा हिजो पनि हामी यहाँ आएको थियौँ र यहाँ जुन घटना रहेको थियो उक्त घटनालाई लिएर नै हामी बात पनि गरेको थियो र उक्त बात गर्दै यहाँका सम्पूर्ण जानकारी दिने प्रयास गरिरहेको थियो। र यहाँ जुन प्रकारले यो घटना भएको थियो, यो मृत्युको घटनाले गर्दा नै अस्पतालमाथि जुन लापरवाहीको आरोप रहेको थियो, जसमा एम्बुलेन्स नरहेको कारण नै उक्त व्यक्तिको मृत्यु भएको जानकारी रहेको छ। र साथै यहाँका परिवार इष्ट मित्रहरू सम्पूर्ण नै आक्रोशित बनेका थिए। र साथै यहाँ जुन आज उक्त प्रतिवादका साथ नै आज जुन प्रकारले यहाँ प्रतिनिधि जुन स्थानीय मानिसहरू साथै यहाँका जुन स्वास्थ्य केन्द्रका प्रतिनिधिहरूसँग बात गर्दै यहाँ यस विषयमा उहाँले एउटा बैठक पनि गरेको थियो। बैठकमा उहाँहरूले एउटा डेपुटेसन जुन ज्ञापन पत्र बुझाउनु पर्ने पनि जानकारी रहेको थियो। र यो जुन अस्पतालमा यहाँ धेरै सुख सुविधाहरू नरहेको कारण नै उक्त घटना घटिएको बताइरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारीहरू लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।